मैले मेरो प्रिभियस भिडियोमा एउटा गेम भनेको थिएँ, त्यो गेम अनुसार 4 जनाले कमेन्ट गर्नुभएको छ। Seema Glan, thank you so much. Madan Bahadur, thank you so much. Simple Simple, thank you so much. And Texpedia, thank you so much. So thank you so much. भिडियोमा कमेन्ट पढ्न सकिनँ, बट मैले सबैलाई रिप्लाई दिएकै छु भन्ने आशा गर्छु। Thank you so much. भिडियोमा युज भएका केही इमेजेस र क्लिप्सहरू नन प्रफिट साइटबाट लिएका छन्। सो कपिराइटको नियमलाई उल्लङ्घन नगर्दै यो भिडियो एजुकेसनल पर्पोजको लागि मात्र बनाइएको छ। आजको यो भिडियोमा हामी कुरा गर्छौँ एउटा यस्तो रोग जुन सायद तपाईँलाई पनि लागेको हुन सक्छ, एउटा यस्तो माछा जसले आफ्नो शरीरबाट बिजुली निकाल्छ, एउटा यस्तो प्रजाति जुन डाइनासोर भन्दा पनि अगाडि 650 मिलियन वर्ष अगाडिदेखि यो पृथ्वीमा छ र अहिले पनि त्यसको सङ्ख्या कम भएको छैन। नम्बर 1, इलेक्ट्रिक इल नामक एउटा साउथ अमेरिकन फिस हुन्छ जसले आफ्नो शरीरबाट बिजुली निकाल्छ। यति जसले 10वटा इलेक्ट्रिक बल्ब त इजिली बल्छ। नम्बर 2, जब मानिसहरूले तपाईँलाई फर्स्ट टाइम भेट्छन् सबकन्सियसली तिनीहरूले तपाईँमा नोटिस गर्ने पहिलो कुरा हो तपाईँको जुत्ता। सो फर्स्ट इम्प्रेसन बनाउनको लागि राम्रो जुत्ता लगाउनुहोस्। नम्बर 3, के तपाईँलाई थाहा छ कि रुबिक्स क्युबमा 43 क्विन्टिलियन भन्दा बेसी कम्बिनेसन्सहरू हुन्छन् जसलाई मात्र 20 मुभ्स या त्योभन्दा नि थोरैमा सल्भ गर्न सकिन्छ। Interesting, right? Number 4, के तपाईँलाई थाहा छ जब डल्फिन्सहरू सुत्छन् तिनीहरूको आधी ब्रेन खुल्लै हुन्छ, I mean conscious नै हुन्छ र तिनीहरू आफ्नो एउटा आँखा खोलेर सुत्छन् प्रिडेटर्सहरूबाट बच्न। Interesting, right? Brilliant. Number 5, Tom and Jerry cartoon हामी मध्ये कसले बच्चा बेलामा हेरेन होला त? टम एन्ड जेरी कार्टुनको लास्ट एपिसोडमा टम र जेरी दुवैजनाले सुसाइड गर्छन्। Sad fact, right? Number 6, के तपाईँलाई थाहा छ अक्टोपससँग 3टा मुटु हुन्छ र अक्टोपसको ब्लडको कलर ब्लू हुन्छ? वाउ। नम्बर 7, के तपाईँलाई थाहा छ डल्फिन्सहरूले फोनमा पनि आफ्नो फ्रेन्डको आवाजलाई थाहा पाउन सक्छ? मतलब कुनै डल्फिन यदि बोलिरहेको भोइस रेकर्ड गरेर अर्को डल्फिनलाई सुनाइदिने हो भने त्यो डल्फिनले थाहा पाउँछ कि मेरो यो साथीको आवाज हो यो भनेर। र तपाईँको इन्फर्मेसनको लागि यो पनि भनिदिउँ कि डल्फिन्सले आफ्नो ब्रेनको 20% युज गर्छ भने हामी ह्युमन्सले आफ्नो ब्रेनको मात्र 10% युज गर्छौँ। Dolphins are brilliant, wow. Number 8, के तपाईँलाई थाहा छ नेप्ट्युनमा समर 40 वर्ष लामो हुन्छ र त्यहाँको समरको टेम्परेचर -200 डिग्री सेल्सियस हुन्छ। मतलब what? Summer रे टेम्परेचर -200 डिग्री सेल्सियस। नम्बर 9, के तपाईँलाई थाहा छ तपाईँको बडी बिहानको 3 देखि 4 बजेसम्म सबैभन्दा कमजोर हुन्छ र यही यस्तो टाइम हो जब मान्छेहरू सुतेको बेला मर्ने गर्छन्। नम्बर 10, यो अर्थमा भएको लिभिङ ह्युमन्स भन्दा धेरै लाइफ तपाईँको बडीमा छ। मतलब अफकोर्स ब्याक्टेरिया भाइरसहरूकै कुरा हुँदैछ यहाँ। मतलब what? More than 7 billion. Awesome यार। नम्बर 11, यदि तपाईँको खुट्टाको बुढी औँला अरू औँला भन्दा ठुलो छ भने तपाईँ क्रिएटिभ र क्लेभर थिङ्कर बन्न सक्नुहुन्छ। मलाई थाहा छ हजुर पहिल्यैबाट क्रिएटिभ हुनुहुन्छ, बट मैले भन्न खोजेको हो कि यदि बुढी औँलाको साइज लामो छ भनेदेखि नि तपाईँको क्रिएटिभिटीको पर्सेन्टेज हाई हुन्छ। नम्बर 12, के तपाईँलाई थाहा छ फेसबुकको कलर ब्लू हुनु पछाडि एउटा रहस्य छ? फेसबुकको फाउन्डर मार्क जुकरबर्ग, उनलाई कलर ब्लाइन्डनेस थियो। उनी रेड र ग्रिन कलर राम्ररी देख्न सक्दैनथे, तर उनले सबभन्दा क्लियर देख्ने कलर ब्लू थियो, जसले गर्दा उनले फेसबुकलाई ब्लू कलरको बनाइदिए। नम्बर 13, तपाईँको ब्लडले, तपाईँको रगतले एक दिनमा 12,000 माइल्स ट्राभल गर्छ। असम यार। नम्बर 14, धेरै टाइम पानीमा हात राख्यो भने हात चाउरी पर्छ।
हामी सबैलाई थाहा छ। बट धेरै मान्छेमा एउटा मिसकन्सेप्सन छ कि यो चाउरी पर्नुको कारण हातमा भएको ओइल पानीले हटाइदिन्छ र हातले पानी सोस्छ, बट यो टोटल्ली गलत हो। यो हाम्रो ब्रेनले दिने एउटा अर्डर हो। किन यो अर्डर दिन्छ भन्दाखेरि पानीभित्र पनि हाम्रो हातले केही कुरालाई ग्रिप गर्न सकोस्, समाउन सकोस्। इन्ट्रेस्टिङ होइन त? नम्बर 15, पानीमा हिँड्नु सम्भव छैन, बट बेसिलिस्क लिजार्ड भन्ने एउटा छेपारोको प्रजाति हुन्छ जोसँग पानीमा कुद्ने क्षमता हुन्छ। मतलब कस्तो कुल होला है। नम्बर 16, जेलीफिस अर्थमा 650 मिलियन वर्षभन्दा धेरै अगाडिदेखि छन्, मतलब डाइनोसर्स भन्दा नि अगाडि। वाउ यार, जिन्दगीहरू अहिलेसम्म इभल्भ गरिरहेछन्। फ्याक्ट्सहरूको त अन्त्य भयो, तर अब पालो बोनस फ्याक्टको। रसियाको सर्फेस एरिया प्लुटोको सर्फेस एरिया भन्दा नि धेरै छ। वाउ। ह्युमनको स्पर्मको एउटा सेलमा 37.5 MB information हुन्छ। तपाईँ स्पेसमा रुन सक्नुहुन्न किनकि स्पेसमा आँसु झर्दैन। के तपाईँलाई थाहा छ जब मान्छे मर्छ तिनीहरूको दिमाग 7 मिनटसम्म एक्टिभ हुन्छ र यो एक्टिभ ब्रेनले त्यो मरेको मानिसहरूको दिमागमा पुरानो पास्ट इभेन्ट्सहरूलाई प्ले गरिरहेको हुन्छ, ड्रिम सिक्वेन्स जसरी। हरेक वर्ष मार्स क्युरियोसिटी रोभरले अगस्त 5 को दिन आफू मार्समा गएको एनिभर्सरी मनाउँछ, ह्याप्पी बर्थडे सङ प्ले गरेर। असम फिचर हालेछन् यार नासाका साइन्टिस्टहरूले। के तपाईँलाई थाहा छ कि पानी, सपोज तपाईँले एउटा ग्लासबाट अर्को ग्लासमा खनाउनु भयो, एउटा आवाज आउँछ पानी पोर गरेको, त्यो आवाज पानीको टेम्परेचरसँग डिपेन्ड हुन्छ। मतलब तपाईँ आफै उति नै फोर्स लगाएर एकचोटि हाल्नु अर्कै आवाज आउँछ र अलिकति तताएर हाल्नुहोस् फेरि अर्कै आवाज आउँछ। मतलब असम छ यार, मिस्टिरियस पनि। नोमोफोबिया एउटा यस्तो रोगको नाम हो जसमा मानिस आफूले अरूहरूलाई कल गर्न नपाउला कि, मेरो सेलफोनको टावर जाला कि भनेर सोध्छन्। मतलब यार कस्तो रोग हो के यो? जे भने यो टेक्नोलोजीको जमाना हो, जे पनि हुनसक्छ। हामी सबैलाई थाहा छ कि हाम्रो रगतमा हेमोग्लोबिन हुन्छ र हेमोग्लोबिनमा आइरन हुन्छ जसले अक्सिजनसँग रियाक्ट गर्छ र हाम्रो रगतलाई रातो कलर दिन्छ। तर मैले अघि भने जस्तै अक्टोपसको ब्लडमा भएको हेमोग्लोबिनमा कप्परको मात्रा धेरै हुन्छ जसले जब अक्सिजनसँग रियाक्ट गर्छ नि त्यसले रगतलाई निलो कलर दिन्छ। सो आजको भिडियोको लागि यति नै, हस्त बिदा माग्छु। तपाईँहरू मेरो लागि टपिक कमेन्ट सेक्सनमा सजेस्ट गर्न सक्नुहुन्छ र म त्यहाँमध्ये केही टपिक छानेर भिडियो बनाउने कोसिस गर्छु। सो हजुरहरूसँग बिदा माग्दैछु। जय नेपाल।